यो राईको जिब्रो त्यस्तै हो। घरि सबैको अगाडि मेरो भाइ प्रकाश तामाङलाई यो जग्गा दिँदैछु र यो शिलान्यास भएको छ। र अब यहाँ प्रकाशलाई खुट्टा टेकेर अगाडि बढ्ने कमसेकम एउटा ठाउँ त मिलो। अनि बिहे गर्नुपर्छ भनेको छु, तर त्यो फेसबुकमा त के के खालको होइन। त्यहाँनिर त कुनै पनि मानव जातिले एउटा कसै पनि कोही पनि आफूभन्दा कमजोर छ भने, असहाय छ भने, दिन दुखी छ भने हामीले प्रयास गरौँ। हरेक क्षेत्रमा हरेक व्यक्तिले त्यो ढङ्गले गइयो भने कोही पनि दुखी हुनु पर्दैन। सामाजिक भावनाहरू पैदा हुन्छ, जसले गर्दाखेरि एकअर्कामा त्यस्तो कुनै वितृष्णाहरू हुँदैन। समाज बढेर जान्छ, राम्रो भएर जान्छ। यसैको थालनी स्वरूप मैले एउटा यो नमुना पनि देखाएको हो। देवराज
देउराले जान्दैन, रोप्दैन।
रोप्दैन होइन, रोप्ने होइन, सिमाना
सिमाना जान्दैन।
त्यो ठुलो ग्रह, त्यो ठुलो ग्रह त्यसले अलिक काम सुन्दैन। मेरो बाबुको अनुहार 81, मेरो बाबु 95 वर्षमा बित्नुभयो, 1.5 वर्ष भयो। मैले तपाईँ मेरो बाबाको अनुहारमा देखिराखेको छु। आमा मेरो 71 वर्षको उमेरमा आमा बित्नुभयो। कुनै जीवनको कालखण्डमा आएर हराएको छोरोसँग मिलन भएर छोरोको साथमा बस्न पायौँ। छोरोको नाममा यसरी जग्गा आयो। ल हस् त, यहाँहरूलाई फेरि पुनः एकपल्ट हाम्रो परिवारको तर्फबाट मेरो स्वर्गीय पितामाताको यो आजको यो पवित्र कामको लागि सभ्य भव्य बनाउनको लागि यहाँ आइदिनु भयो।
त्यो चाहिँ
म एकछिन धामी गर्छु है त।
ओके
ल, यो घरमा सुप्पे फापे होस्, समय अगाडि नै सकियोस् होइन, भलबाडी आँधीहुरी भूकम्पले यसलाई केही नगरोस्।
ओके,
यो घरमा प्रकाशको बिहे होस्, राम्री दुलही आओस्, दुबो जस्तै नाति नतेनाहरू जन्मियोस् होइन।
यो अलि पछाडि ल्याउनु त।
ल ल,
लक्ष्मीहरू चाहिँ एउटा मात्रै आओस्। यहाँ खाल्डो छ अरे है, जाकिनु होला त्यहाँ खाल्डो छ, एक मान्छे गहिरो
उहाँसँग बिहा गर्ने टिभीभरि फेसबुकभरि छ।
हो र सर। मन्त्रीज्यू नमस्कार। आज साह्रै दुःख पाउनुभयो जिन्दगीमा होइन?
दुःख त नानी पो लाग्छ त।
आउँदै गर्दाखेरि पनि जब हामी यो एरियातिर आइपुग्दाखेरि यो पानी आयो, अनि उहाँ हामी ठट्टा गर्दै पनि यो स्वागत गऱ्यौँ।
हजुर,
अनि मलाई लाग्छ मेरो बाबा आमाले यति बेला रमाइराख्नु भएको होला जस्तो पनि लाग्छ।
शुभ सङ्केत। हजुर, जग्गादाता प्रकाश तामाङलाई चाहिँ भूमिदान गर्नुहुने सर हुनुहुन्छ र धेरैले चासो राख्नु भएको थियो को हुनुहुन्छ होला, को हुनुहुन्छ होला भनेर। यहाँ आमा खुसीको सीमै छैन, आमा बुवाहरू।
म धेरै यो के अरे जग्गाहरू चाहिँ हदभन्दा बढी भएर यो गरिराखेको छुइनँ।
हजुर, हेर्दाखेरि त 36
मिल्छ। Ram Ram Ram, thank you thank you.
प्रकाशलाई जग्गा हस्तान्तरण गर्नकै लागि भनेर आउनुभएको।
यो सामाजिक काम हो, किनभने एउटा मानवीय के अरे एउटा हिसाबमा 35 वर्षसम्म बाबादेखि पर रहेर आफ्नै मुलुकमा 35 वर्ष हराएर
हजुर हजुर हजुर,
योभन्दा राम्रा राम्रा कथा पनि होलान्, तर यो पनि कम नराम्रा थिएन। जुन भेल्लीबाट उदाएको प्रकाश आज उज्यालो बोकेर आफ्नो घरमा आइपुगेको छ।
कि मेरो स्वर्गीय पिता मातालाई साक्षी राखेर 19 गते शिलान्यास प्रस्ताव जुन दिन भयो,
उहाँहरूको नाम? उहाँ एकदमै भावुक हुनुभएको छ। उहाँको चाहिँ जुन यो पुण्य कामको लागि सबैले एउटा हौसला दिनुहोला, कमेन्ट गर्नुहोला केही न केही। आदरणीय कृष्ण कुमार जसले भूमिदान गर्नुभएको छ, जुन दान चाहिँ सानोतिनो मुटु भएकोले गर्न सक्दैन, पक्कै पनि यो एकदमै ठुलो मुटु भएकोले मात्रै यो गर्न सक्छ। किनभने दिए पनि एउटा घडेरी दिनु अलग कुरा हो, तर यति राम्रो खेत तपाईँहरूलाई देख्दाखेरि अहिले जङ्गल लागे तापनि एकदमै उर्वर भूमि छ, यो माटै माटो भएको ठाउँ छ।
जुन दिन
यसको लागि भनेर यत्रो खर्च गरी गरी नितान्त यही जग्गा हस्तान्तरणको लागि भनेर उहाँ बेलायतबाट यहाँसम्म आउनुभएको छ र अलिकति भावुक मुद्रामा पनि जानुभएको छ सर।
हजुर। के अरे यो त्यो भइसकेपछि मैले नितान्त आफ्नो के अरे हृदयलाई सोधेँ, आत्मिक निर्णय गरेँ र मेरो बाबा आमा स्वर्गीय पितामातालाई साक्षी राखेँ।
हजुर हजुर हजुर,
जुन दिन म शिलान्यास गरेर प्रकाश तामाङलाई
गहिरो सारी खन्नु पर्छ, गहिरो सारी नखनु बद्री, चारपाटी खन्नु, गहिरो नखनु न।
दिन्छु त्यो दिनदेखि प्रकाश तामाङ तपाईँहरूको
ठिकै छ सर, मनलाई कन्ट्रोल गर्नुहोस्।
धर्म कान्छो हुनेछ भनेर मैले लेखेँ र मैले भाइ मानेको छु।
हजुर
मैले अघि बाटोमा पनि भन्दै आएँ के अरे प्रकाश तामाङ एउटा व्यक्ति होइन, मेरो परिवार पनि हो।
मात्र अहिलेका हाम्रो प्रकाश तामाङज्यू, उहाँको लागि चाहिँ हाम्रा जग्गादाता कृष्ण कुमार राई, त्यसै गरी यो घर निर्माण आवासका नेतृत्वकर्ता माननीय पूर्व मन्त्री साथै सङ्घीय सांसद सुदन किराँतीज्यूको यो प्रकाश तामाङको लागि घर आवास निर्माणको यो आज शिलान्यासको कार्यक्रममा छौँ। सम्पूर्णमा म दावा शेर्पाको तर्फबाट नमस्कार र अभिवादन टक्राउन चाहन्छु।
नमस्कार।
म यो जग्गादाता, हाम्रो यो कार्यक्रम चाहिँ अनौपचारिक भएको हुँदाखेरि सरस्वती म यस कार्यक्रम, यो शिलान्यास कार्यक्रमका अगुवा नेतृत्वकर्ताहरूको म परिचय गर्न गइरहेको छु। हामीसँग आज यहाँ पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री र हालका सङ्घीय सांसद सुदन किराँतीज्यू हुनुहुन्छ।
अलि पछि
त्यसै गरी नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा देशका सभापति र प्रकाश तामाङको लागि जग्गादाता पनि हुनुहुन्छ कृष्ण कुमार राईज्यू। त्यसै गरी हाम्रा नेकपा माओवादी केन्द्रका जिल्ला पार्टी अध्यक्ष शैलेन्द्र भुजेलज्यू पनि हुनुहुन्छ। त्यसै गरी नेकपा माओवादी केन्द्रका केन्द्रीय प्रदेश परिषद सदस्य र यो घर आवास निर्माणका व्यवस्थापक राजेन्द्र विक्रम राईज्यू पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग षडानन्द नगरपालिकाका उपप्रमुख प्रमिला राईज्यू पनि हामीसँगै हुनुहुन्छ। त्यसै गरी यो घर आवास निर्माणमा हामीलाई सहयोग गरिराख्नुभएका लामा बानिया जेबी कन्स्ट्रक्सनका साइट इन्चार्ज उद्धव नेउपानेज्यू। त्यसै गरी नेकपा माओवादी केन्द्रका नगर कमिटी अध्यक्ष यङ्गराज राईज्यू
लु तपाईँ उद्धव बेला त
र उपस्थित पत्रकार र नेकपा माओवादी केन्द्रका
अलिक नट्ने रहेछ।
हामीसँग जिल्ला समन्वय समिति सदस्य लदिकी शेर्पाज्यू, उहाँ हाम्रो यस घर निर्माण आवास समितिका सदस्य पनि हुनुहुन्छ लदिकी शेर्पाज्यू। त्यसै गरी नेकपा माओवादी केन्द्रका स्थानीय नेता किरण राईज्यू र म प्रकाशको बुबा
नाम
लोकबहादुर तामाङ, त्यसै गरी माता रिमाया तामाङ
प्रकाशमा पनि
हिरो भइहाल्यो नि।
र यो पूर्व मन्त्रीज्यू र जग्गादाता कृष्ण कुमार राईज्यूलाई म यो घर निर्माणको शिलान्यासमा सरिक भइदिनु हुनको लागि अनुरोध गर्दछु।
लु बर्बिला पनि आउनु, यहाँ फुल ल्याउनु, फुलपाती,
हो त्यो फुल दिनु त,
यो हाम्रो प्रकाश दाईको घरको
फुलपाती ल्याउनुहोस्।
हो त्यो दिनु त,
शिलान्यासको
आउनु आउनु, प्रकाश पनि
झोला
काम भइरहेको छ।
आउनु, आमा बुवा पनि आउनु।
लु पर्मिला यहाँ आउनु।
दाजु फुल
खोइ
ए फुल छ
यो भित्र छ, यो भित्र यहाँ अबिर छ, यहाँ अबिर छ।
खोइ अरू खोइ त राजेन्द्र दाई आउनु, दुईजना आउनु न।
आउनु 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 न।
यहाँ कसरी गर्नु भने धामी मान्छे आउनु परेन
प्रकाश दाई
धामी त बुवाले के उ गर्नुहुन्थ्यो कि झाँक्री साइला पनि हुनुहुन्छ उहाँ।
हजुर। ल यहाँ अरूलाई पनि ल्याउन, उहाँ बुवा अनि प्रकाश आउनु पर्यो।
यहाँ बुवालाई
खोइ
यहाँ बुढो मान्छेलाई
झाँक्री पनि हुनुहुन्छ
आफ्नो घर हो, अनि आमालाई पनि ल्याउनु यहाँ। आमा बुवाको हातबाट पो गर्नु पर्यो त
फुपा,
यहाँ।
शिलान्यास त, हाम्रो हातबाट होइन।
फुपा
मेरो फुपालाई डाक्नु न।
होइन, फुपा उता
ए होस्, भयो भयो समस्या छैन,
लु यसो गर्नु त यहाँ बिचमा
उभिन सक्नुहुन्न?
भयो भयो।
हुन्छ हजुर, लु जानु हजुर, जानु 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 जानु।
लु यहाँ पूजा गरौँ सबैले। ल म एकछिन धामी गर्छु है त।
ओके
ल यो घरमा सुप्पे फापे होस्, समय अगाडि नै सकियोस् होइन। भलबाडी आँधीहुरी भूकम्पले यसलाई केही नगरोस्।
ओके,
यो घरमा प्रकाशको बिहे होस्, राम्री दुलही आओस्, दुबो जस्तै नाति नतेनाहरू जन्मियोस् होइन।
यो अलि पछाडि ल्याउनु त।
ल ल
लक्ष्मीहरू चाहिँ एउटा मात्रै आओस्, किनभने सबै हारालुस गरिरहेछन्,
बुवासँग कम्पिटिसन नगर्नु।
कसले उछिल्ला होइन? होइन प्रकाश दाई, एउटा मात्रै भए हुन्छ नि, कि हुँदैन हौ? ल
लु बुवा, आजदेखि सुरु भयो है आमा।
ल, फाइनली प्रकाश दाईको घरको बन्नको लागि शिलान्यास सम्पन्न भएको छ। यहाँको माननीय सुदन किराँती अनि जगादाता कृष्ण कुमार राई लगायत सम्पूर्ण प्रतिनिधिहरूको उपस्थितिमा यहाँनिर शिलान्यास कार्यक्रम शुभारम्भ सुसम्पन्न ठ्याक्कसँगले।
बस्नु अघिको ठाउँमा
ल है,
तल नलाउनु।
ल यसरी चाहिँ ए सर लो उता जुत्ता गाडी सको।
खै प्रकाशजी,
ल सरी,
घर शिला हामीले उपस्थित पूर्व मन्त्रीज्यू र जग्गादाता कृष्ण कुमार राईज्यूबाट शिलान्यासको कार्यक्रम पश्चात प्रकाश तामाङको लागि जग्गा उपलब्ध गराउनुहुने नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा गेसोका सभापति कृष्ण कुमार राईज्यूलाई आफ्नो भनाइहरू राखिदिनको लागि अनुरोध गर्दछु।
म त बोल्छु है।
हजुर होइन, हुन्छ हुन्छ, यहाँ सबैलाई सजिलो।
यतै हो, क्यामेरा उता छ तपाईँको लागि सबै।
ए ओके, हामी चाहिँ थोरै पछि हुँ न ल।
पछि पछि अलिकति पछि यता धेरै अटिन्छ नि त, फराकिलो बनाइयो होला।
यो माइक राखिदिनु न, माइक माइक
आदरणीय मेरो मावली फुपा बाजे, पूर्व पर्यटन मन्त्री, सङ्घीय एकछिन है, सङ्घीय सांसद सुदन किराँतीज्यू, षडानन्द नगरपालिकाका उपमेयर प्रवीण राईज्यू, अनि मैले मान्नुपर्ने आदरणीय मेरो अग्रज साइन अनुसारका सबैलाई मेरो आदर सम्मानको साथमा सेवा ढोक नमस्ते।
एकछिन सुनौँ ल सबै।
र अनि सम्पूर्ण पत्रकारज्यूहरू, यस्तो जुन अवस्थामा पनि यो हाम्रो पवित्र कामलाई सम्पन्न गराउन एउटा सञ्चार माध्यम नै वास्तवमा शक्तिशाली हुन्छ, जसले हाम्रो के अरे प्रकाश तामाङको विषयमा कसरी चाहिँ संसारभरि एकैचोटि के अरे एउटा चाहिँ बाहिर ल्याइदियो, त्यस्तै किसिमको आजको यो जुन कार्यक्रम पनि सुसम्पन्न हुन गइरहेको छ।
प्रकाश तामाङ।
र यस कार्यक्रममा आउनुभएका सम्पूर्ण मेरा आफन्तहरू सबै अहिले वडा नम्बर 10 का सबै इष्टमित्र सबै चिनिरहेको छु, सबैलाई मेरो नमस्ते। बुहारी, नाति नातिनी, भतिजोहरू सबैलाई। र वास्तवमा आज अघि पनि केही संक्षिप्तमा कुरा भयो र अहिले पनि म केही संक्षिप्तमा धेरै लामो कुरा गर्नु आवश्यक छैन। जुन कुरा आज एउटा व्यक्ति आफ्नै मुलुकमा आफ्नै देशभित्र जसरी 35 वर्षसम्म अरकन्टार एउटा हिमालको फेदीमा चौरीको गोठालो भएर बसेका व्यक्तिलाई हाम्रो चेली विद्या चापागाईले हेर्ने कथाबाट उजागर गरिदिनु भयो। जुन उजागर पश्चात संसारभरिका मलाई लाग्छ कोही पनि व्यक्तिहरूको आँखामा आँसु नरसाएको को थियो होला र? त्यति चाँडो प्रकाशलाई सारा संसारले चिने, नेपालले चिने। त्यस्तो व्यक्ति 35 वर्षसम्म आफ्नो जन्म दिने बाबा आमाको काखबाट, मायाबाट, सद्भावबाट, प्रेमबाट अलग रहेर भेट हुँदाको जुन खालको एउटा दृश्य थियो, उहाँहरूको जुन किसिमको एउटा भेट हुँदाखेरिको एउटा खुसियाली थियो, रोदन थियो, त्यसले कसैलाई पनि सायद भावुक नबनाएको हुन सक्दैन। सारा मानिसहरूलाई त्यसले छुएको थियो, छुयो। जब ती दृश्यहरू मैले पनि दोहोऱ्याएर हेरेँ, जति दोहोऱ्याएर हेरेँ उति म पिलपिलाइरहेँ अनि सँगै सँगै मैले मेरो बाबुआमालाई सम्झेँ। आज प्रकाशको बाबुआमा मेरो पछाडि हुनुहुन्छ, आदरणीय दाई अब दिदी, बाबामै भन्दा हुन्छ मैले, म कृष्ण कुमार राई। उहाँहरूसँग जब प्रकाशले मेरो आमा खोइ भनेर आमाकै अगाडि सोध्दै गर्दाखेरि आमा पिलपिल गरेर आफूलाई रुनबाट मन बाँधेर छोराको अगाडि उभिराख्नु भएको थियो। भरे छोरालाई चिनाजाना भइसकेपछिको जुन स्पर्श थियो, आमा छोराको बिचमा जुन सद्भाव थियो, एउटा सप्रेम आमालाई प्रकाशले जुन अभिनन्दन दण्डवत गरेर गरेको दृश्य मैले बिर्सन सकिनँ अथवा देख्न सकिनँ। म बडो एउटा म अलिक भावुक पनि हुन्छु र त्यस कारणले मैले एउटा अठोट गरेँ। त्यसको माध्यम भनेको के हो भन्दाखेरि चाहिँ हाम्रा पूर्व मन्त्री सङ्घीय सांसद माननीय सुदन किराँतीज्यू र मेरो संवाद भइसकेपछि मैले उहाँ बेलायतमा केही समयको लागि बस्दै थिएँ। त्यो बस्दै गर्दाखेरि मैले कसैसँग परिवारहरूसँग सल्लाह नगरिकन निर्णय गरेँ। यो कुनै गलत थिएन। मैले सबैसँग परिवारको सदस्यहरूसँग सोधेर भनिराख्नुपर्ने आवश्यकता थिएन, किनभने मेरो पितृ, मेरो स्वर्गीय पितामाताको सम्मानको निम्ति, सम्झनाको निम्ति, उहाँहरूको मृतात्माले शान्ति पाओस् भन्नको निम्ति म एक्लो छोरोको कर्तव्य हो भन्ने ठाने र मैले सबैलाई मन जितेर, परिवारको मन जितेर मैले निर्णय गरेँ। त्यो निर्णय पश्चात हामी करिब करिब छलफल भइसकेपछि अब यति बेला हामी यो कार्यक्रम गर्दै जानुपर्ने छ मामा भनिसकेपछि चाहिँ ल हुन्छ म आउँछु भनिसकेपछि म भदौको 12 गते 13 गते यहाँ आइपुगेँ। आइसकेपछि म अझ बढी उत्सुकता, अझ कहिले यो जग्गामा पुग्ने अनि यो जग्गा प्रकाशको बाबाआमासँग भेट्ने अनि प्रकाशलाई मैले जिम्मा लाउने र म एउटा भाइको रूपमा त्यति बेला मैले मेरो बडो आत्मीयदेखि मेरो कान्छो भाइको रूपमा हेरेर उसलाई हस्तान्तरण गर्ने भन्ने लागेर छटपटिरहेँ म। र अघि पानी झरी परिरहेको थियो, त्यस्तो अवस्थामा मैले यहाँ आतुर भएर अलिक छिटो पाइलो सार्दाखेरि सबै यहाँसम्मै डुबो अनि म त जिउ थाम्न सकिनँ, गएर पानीमा लडेँ। सबै मेरो यो सबै हिलो हिलो छ, भित्रसम्मै लुगा छ प्याउलीमा। त्यसो भएको हुनाले जे होस्, धार्मिक र सामाजिक काम गर्दा यो पवित्र उद्देश्यको साथ गर्दा कसैले केही भनिरहेको कुरोमा मलाई त्यसले अर्थ राख्दैन। मैले सुने राजनीति हिसाबमा पनि यहाँ कुराकानीहरू भइरहेको कुराहरू पनि आए। सञ्चार माध्यमको अगाडि म स्पष्ट रूपमा भन्छु, हो म गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोको केन्द्रीय सभापति र नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य। राजनीति हिसाबले मैले कुनै पनि राजनीतिक पार्टीमा आस्था राख्न पाउँछु, त्यो पार्टीको कुनै पनि तहमा पदमा बसेर काम गर्न पाउँछु, सक्छु। अनि त्यही पार्टी अन्तर्गतका मानिसलाई अथवा कोही गाउँका सबै इष्टमित्रहरूलाई लगायत पार्टी आबद्ध साथीहरूलाई लो यो ठाउँमा यस्तो यस्तो छ, यसरी गरौँ भन्दाखेरि राजनीतिकरण हुन्छ र यसलाई राजनीति भनिन्छ र मैले कसलाई भन्ने? म नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य भइसकेपछि अरू कसैलाई भन्नु सान्दर्भिक थिएन। हो, हामी यहाँ सबै पार्टीका छौँ, तर नजिकबाट मैले जसलाई देखेँ उपमेयर प्रमिला राई अनि अन्य साथीहरू हुनुहुन्छ यहाँ, के अरे यहाँ अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूसँग समन्वय राखेँ र उहाँहरूबाट सल्लाह लियौँ र अनि हामीले पनि उहाँ काठमाडौँमा बसेर यी कुराहरू वातावरण मिलायौँ। र आज म जो नगर समितिका साथीहरू हुनुहुन्छ उपमेयर लगायत मेयर साहबलाई पनि हामीले निमन्त्रणा गरेको, यस्तो अवस्थाले गर्दाखेरि आउन सक्नु भएन, स्वयं मसँग बोल्नुभयो, यहाँ आउने स्थिति नै भएन, किनभने आफै यस्तो छ, सबै यस्तो किन हुने। अनि उहाँ फेरि गाडी नआउने भएको हुनाले उहाँ फिर्किनुभयो। मेरो कुराकानी भयो, उहाँ आउँदै हुनुहुन्थ्यो तर नसक्ने स्थितिले उहाँ फर्कनुभयो। यो कसैले पनि पूर्वाग्रह आग्रह राख्नु पर्दैन, विशुद्ध सामाजिक काम हो। त्यो गर्दै गर्दाखेरि मैले सजिलो पार्टी आबद्ध साथीहरूलाई मैले भन्न सजिलो लाग्यो, मैले भने। भन्दै गर्दाखेरि अब त्यो एउटा हिसाबले पार्टी पद्धति, प्रक्रिया, सिस्टम इत्यादि इत्यादिले गर्दाखेरि अलिक बढी सहभागिता, बढी के अरे क्रियाशील हुनलाई त्यो स्वाभाविकै हो। तर समग्रमा सम्पूर्ण वडा नम्बर 10 का सम्पूर्ण वासीहरू हौँ, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे के अरे ऊ राप्रपा होस्, चाहे जे होस्, त्यसको कुनै ऊ छैन। यो मैले पवित्र रूपमा मेरो बाबा स्वर्गीय पिता मोहन सिंह राई र मेरो स्वर्गीय माता गोमादेवी राईको सम्झनामा एकमात्र छोरा म कृष्ण कुमार राईले मलाई जन्म दिनुभयो, यो संसारमा ल्याउनु भयो। मैले संसारको धेरै देश घुमेँ, त्यहाँका रहनसहन र वातावरण बुझेँ, अनि म यो ठाउँमा छु, जे छु मेरो बाबुआमाको कारणले म यहाँ छु। त्यस हिसाबमा पनि म मेरो बाबाआमाप्रति गौरव दिन्छु। हरेक कुरो मलाई दिनुभयो, के अरे मसँग सबै चिज छ, सबै कुरो दिएर जानुभएको छ। तर त्यति भन्दै गर्दाखेरि यो सबै कुरो मैले आज गर्दै गर्दा हदभन्दा माथि भएर खेलो खेलो भएर मलाई यो कहाँ लैजाउँ र के गर्नु भएर यो होइन, मेरो भावना हो, मेरो कर्तव्य थियो, मेरो बाबाआमा प्रतिको श्रद्धा र सम्मान थियो। त्यसकारण म आज यहाँहरू सबैको अगाडि मेरो भाइ प्रकाश तामाङलाई यो जग्गा दिँदैछु र यो शिलान्यास भएको छ र अब यहाँ सबै सबै लागेर दसैँसम्ममा निर्माण गरिसकिनेछ। म अलिकति काठमाडौँतिर रहन्छु होला, भ्यायो भने म पनि आउँछु। माननीय मन्त्रीज्यू पनि प्राय अब यतैतिर पनि रहन सक्नुहुन्छ र तपाईँहरू सबै मिलेर यो चाँडो बनाएर हामीले उहाँलाई हस्तान्तरण गरिदिनुपर्छ र उहाँलाई यो घरमा बडो के अरे एउटा उहाँहरूलाई पनि एउटा गर्व होस् कि आज हामी के अरे एउटा कुनै जीवनको कालखण्डमा आएर हराएको छोरोसँग मिलन भएर छोरोको साथमा बस्न पायौँ, छोरोको नाममा यसरी जग्गा आयो। 14-15 मुरी धान हुन्छ यहाँ। यो अहिले जङ्गल जसले भन्दैछ यो जङ्गल होइन, यो मैले अघि पनि भने मेरो बाबुआमासँग म सानै थिएँ, काम गर्दाखेरि 14-15 मुरी धान 10 पातीको बिउ। मेरो फुपा यहाँ हुनुहुन्छ, यहाँ बारी छ यो खेती गर्नको लागि, घाँस मकैहरू गर्नको लागि। अनि यो घर बनिसकेपछि चाहे खेती गरोस्, चाहे कागती खेती गरोस्, चाहे शुद्धला बारी खेती गरोस्, प्रकाशले उसको कुरा हो। तर प्रकाशलाई खुट्टा टेकेर अगाडि बढ्ने कमसेकम एउटा ठाउँ त मिलो। अनि हामी समाजमा रहेर मानव भएर त्यो जिम्मामा सकेसम्म हामी कोही पनि पछाडि पर्नु हुँदैन भन्ने मान्छे मध्ये म पनि एक भएको हुनाले आज यहाँहरूको समक्ष कुनै दुविधा नपाई मेरो अन्तर्हृदयदेखि बडो एउटा आत्मिक निर्णयको साथमा यति बेला मेरो स्वर्गीय पितामाताको नाममा सम्झाउँदै उहाँहरूले आशीर्वाद, उहाँहरूसँग आशीर्वाद माग्दै मैले उहाँलाई आज यो शिलान्यासको साथसाथै जग्गा प्रदान गरेको छु। र अब यो घर के अरे एउटा निर्माण भइसकेपछि हामीले हस्तान्तरण गर्नु छ। त्यति बेला आधिकारिक रूपमा उपमेयरज्यूलाई हामी के अरे मद्दत माग्नेछौँ, उहाँ लाग्नुहुन्छ यो पास गराउनको लागि। अनि त्यो पास गर्दाखेरि हामी घुम्दै घुम्दै प्रकाश मन्त्रीज्यूहरूसँगै हामी जान्छौँ उपमेयर वा के अरे प्रमिला राईलाई भेट्न मालपोत दिउँला, अनि हामी पास गर्छौँ। आधिकारिक रूपमा औपचारिक रूपमा यसरी नै फेरि तपाईँहरूको अगाडि हस्तान्तरण गर्छौँ। तर त्यो कार्यक्रम कसरी गरिन्छ, कुन दिन हुन्छ, कुन मितिमा हुन्छ, कति बेला होला, कसको उपस्थितिमा होला, कसरी गर्छौँ होला भन्ने कुरो त्यो अहिले हामी छलफलको विषयमा छ। त्यसलाई हामी छलफल गर्दैछौँ। जसरी हुन्छ अब हामी चाँडो यसलाई उ गरेर चाहिँ हामी प्रकाशलाई जिम्मा दिइसकेपछि प्रकाशको बाबा आमा आज उहाँ 86 कति वर्ष अरे 80, मेरो बाबुको अनुहार 81, मेरो बाबा 95 वर्षमा बित्नुभयो, 1.5 वर्ष भयो। मैले तपाईँ मेरो बाबाको अनुहारमा देखिराखेको छु। आमा मेरो 71 वर्षको उमेरमा आमा बित्नुभयो, त्यस हिसाबमा मैले सम्झेको छु। मैले अघि पनि भनेको छु, अर्को कुरा यहाँ तपाईँहरूकै अगाडि भनिरहेको छु। प्रकाशलाई मैले अघि भने जुन ढङ्गले आज जग्गा प्रदान गर्दैछु, बाबा आमालाई राम्रो गर्नु, बाबा आमालाई कहिले पनि दुःख नदिनु, बाबा आमालाई खुसी पारेर राख्नु र दाहिने बायाँ नफसिनु। कि अब त्यो जग्गामा घर बनाइसकेर बाबा आमा राखेर अनि फेरि जाने टुम्बाङ के अरे
चुम भ्याली
चुम्ब्याली भन्दाखेरि म जान्न, बाबा आमासँग बस्छु भने। यदि प्रकाश त्यसरी जाने हो भने मैले जुन भावनाको साथमा के अरे भाइ कान्छा भाइलाई मैले जग्गा दिँदैछु नि यो के अरे प्रकाशको नाममा, मलाई पनि कता कता नमिठो लाग्छ। मैले यसरी पुनर्वास दिएर पनि गरी खाऊ भनेर पनि यस्तो किसिमको एउटा स्थिति थियो भनेदेखि त के भयो त भन्ने खालको नहोस् भनेर पहिल्यै पनि मैले सम्झाएको छु। अनि बिहे गर्नुपर्छ भनेको छु, तर त्यो फेसबुकमा त्यो के के खालको होइन, त्यहाँनिर त त्यस्तो खालको हो, त्यो खालको गऱ्यो भने फेरि म बिहा खानु पनि आउँदिनँ।
गरी खाने खालको राम्रो।
मलाई बिहा खानु डाक्नु पऱ्यो नि, मन्त्रीलाई राख्नु पऱ्यो, उपमेयरलाई डाक्नु पऱ्यो, ऊ सबैलाई डाक्नु पऱ्यो, हामी आउँछौँ बिहा खानु। तर फेसबुकमा बोलेको जाने, तर त्यो फेसबुकमा बोलेको त्यस्तो खालको होइन।
जन्ती नै हामी जाने भन्नु न काका, जन्ती नै हामी जाने,
ऊ बाबाआमाले हेरिदिनुहुन्छ, बुझ्यो? बाबाआमाले हेरिदिनुहुन्छ, उमेरमा 2-4 वर्ष अलिक त्यस्तो होला, दाजुभाइले हेरिदिनुहुन्छ, अनि त्यसरी गर्ने है, अनि घर बसाउने कति राम्रो।
दाजुभाइले हेरिदिन्छन्।
अब यहाँ यी सबै तलतिरको आफ्नै आफन्तहरू छन्, बाबा आमा साथैमा हुनुहुन्छ। यसकारण पनि यो दिन प्रकाश र मेरो एकदमै ऐतिहासिक र अविस्मरणीय क्षण। यो राईको जिब्रो यस्तै हो, घरि आइहाल्छ, त्यो घरि लटपटिन्छ क्या, तर सिक्नु पर्यो यो क्षण। आज एउटा एक हिसाबले भन्ने भनेदेखि बडो एउटा कहिल्यै पनि बिर्सन नसक्ने एउटा इतिहास हो। इतिहास लेखिन्छ। म पनि सानो सानो किताब लेख्दैछु, मेरो कान्छा भाइको विषयमा पनि म लेख्छु। झन्डै 300-400 पेजको पुऱ्याएको छु, मेरो बाल्यकालदेखिको आउँदैछ एउटा दिन्छु, अनि त्यहाँ प्रकाशको फोटो हुन्छ दाजुभाइको। यस कारणले यहाँहरू सबैलाई पुनः म यस्तो अवस्थामा पनि हेर्नु, छोरो यहाँ यसरी बोलिराखेको देखेर होला मेरो बाबा आमा खुसीले अहिले जति के अरे अघि उहाँहरूको अश्रु भनौँ या के भनौँ न आशीर्वाद दिनुभयो, अहिले खुल्ला हेर्नु
खुल्ला।
रमाइराख्नु भएको छ,
जब शिलान्यास सकेपछि पानी पनि रोकियो भनेपछि
रमाउनु भएको हो। त्यसले गर्दाखेरि म तपाईँहरूसँग अन्तिममा के भन्न चाहन्छु भने यो हामीले कुनै पनि मानव जातिले एउटा कसै पनि कोही पनि आफूभन्दा कमजोर छ भने, असहाय छ भने, दिन दुखी छ भने हामीले प्रयास गरौँ। हरेक क्षेत्रमा हरेक व्यक्तिले त्यो ढङ्गले गइयो भने कोही पनि दुखी हुनु पर्दैन। हामी सबै सुखी रहन्छौँ, मेलमिलाप उत्तिकै रहन्छ, समाजमा त्यतिकै एउटा एक किसिमको के अरे चाहिँ भनौँ न सामाजिक भावनाहरू पैदा हुन्छ, जसले गर्दाखेरि एकअर्कामा त्यस्तो कुनै वितृष्णाहरू हुँदैन, समाज बढेर जान्छ, राम्रो भएर जान्छ। यसैको थालनी स्वरूप मैले एउटा यो नमुना पनि देखाएको हो। मैले फेरि भन्दैछु, मेरो जग्गा धेर भएर त्यो बडो यो के नै गरौँ, अब यो सरकारले खाइदिने भयो त्यस्तो होइन। मेरो आफ्नो के अरे जुन भित्र त्यो के अरे हदभन्दा भित्र आफूलाई भएको भित्रबाट यो मनले प्रदान गर्दैछु। त्यसो भएको हुनाले यहाँहरू सबै यो पवित्र काममा आज आइदिनु भयो। अघि लडी बढी हुँदै आइयो, ठिक छ, किनभने म त एकदम खुसी छु। बाबुआमाको निम्ति के अरे लडेँ, बाबुआमाको निम्ति के अरे यसरी गरिराखेको छु। आज यहाँ शिलान्यास गरेको छौँ। मलाई मेरो आमाले धान रोपेको यहाँ याद आइरहेको छ, हिलाली जस्तो लागिरहेको छ। जे होस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्रकाशलाई फेरि पनि म भन्छु, बाबाआमाले भनेको मान्ने, बाबाआमा नछोड्ने, बाबालाई राम्रो पाल्ने, अब बाबाआमाले हेर्दै केटीसँग बिहा गर्ने, हामीलाई पनि डाक्ने। अनि यहाँ अर्को कुरो के हो भने सिमाना अहिले म चिनाउँछु। मलाई यहाँ पुछार गर राजेन्द्र, यो पुछार गरेर छोडियो जस्तो लाग्यो त, ठुलो कुरा।
ऊ के दाजु हुनुहुन्छ त देउरा?
ए देवराज, देवराज
देउराले जान्दैन, रोप्दैन। देउराले जान्दैन,
रोप्दैन होइन, रोप्ने होइन, सिमाना
सिमाना जान्दैन देउरा।
त्यो ठुलो गरा, त्यो ठुलो गरा यसले अलिक काम सुन्दैन।
सिमाना थाहा छ तपाईँलाई? राजेन्द्रलाई भन्नु
त्यो ठुलो ठुलो गरा भन्नुभएको छ, ठुलो गरा
त्यहाँ त बाटो लगेको चाहिँ ठुलो गराबाट होइन, त्यो बाटो छ नि त्यहाँ सिमाना त हो। त्यहाँदेखि उँभो यता समथिङ यता कतासम्म खेत छ,
भनेपछि यहाँ तल सिमाना नै त्यो बाटै हो, यहाँ तल्लो बाटो
तल्लो बाटो छ, तल्लोको बाटो, यो बाटो होइन, यो बाटो
रोड होइन, त्योभन्दा तल रोड त यही भइहाल्यो नि।
होइन, रोड त यो भयो, योभन्दा तल्लो घुमेको छ क्या।
होइन, तल बाटो छ, त्यो बाटो सिमाना।
हजुर हो।
अनि यो यता कतासम्म खेत यो झोरीले, अनि यहाँदेखि उँभो मकैबारी फुपालाई थाहा छ हो। यो चाहिँ सिमाना म अहिले यसो देखाउँछु। यहाँनिर सिजनल भनेको अब बारिशकाल हुने खालको त हुँदैन, धान एकचोटि हुन्छ, राम्रो गऱ्यो भने 14-15 बोरी हुन्छ, सबैले सुन्ने गरी भनिदिएको। सुन्तला अत्यन्तै के अरे फल्ने माटो छ। सुन्तला 200 बिरुवा लगाउने हो भने 4 वर्ष 5 वर्षमा त्यो फल दिन थाल्छ। यहाँ हाम्रो मेरो दाजु जयप्रसाद राईले हरेक वर्ष 8 लाख रुपियाँ लिन्छ, थाहा छ तपाईँहरूलाई? जयप्रसाद राई 8 लाख लिन्छ हरेक वर्ष, 4-5वटा ट्रक लिएर त्यसरी खरिद गर्छ, बुक गरेर, के अरे बुक कि के भन्छ होला, रुखमा ठेक्का, रुखमै ठेक्का हालेर हो, त्यस्तो बनाएर खानु बस्नु।
ठेक्का गर्छ।
अर्को कागती खेती पनि हुन्छ है। यहाँ दाना नकाट्नु है नकाट्नु है भनेर भन्दै गर्दाखेरि अब घर बनाउने छेउमा यो दानाले दसैँ र तिहार खर्च पुग्थ्यो। यहाँ सबैलाई थाहा छ, यो दाना राम्रो खालको थियो, मेरो बाबाले रोपेको।
ओहो,
जे होस् अब घरलाई असर पुग्ने भयो होइन।
बचाउनु पर्थ्यो।
मैले त घर त पर भनेको थिएँ, तर अब यहाँ ठिकै भयो, ठिक छ यो बाटोमा। त्यसले गर्दाखेरि यसलाई राम्रो जगेर्ना गर्नु, परिवारलाई खाना राम्रो पुग्छ है। र सधैँ म पनि सम्झिराख्छु, सधैँ मलाई सम्झिराख्नु। गाउँ आउँदाखेरि म यहाँ आउँछु, गाउँ आउँदाखेरि सुनो भनेदेखि माथि घरमा म आउनु। अनि अब मैले अघि जिस्किँदै भने के अरे उसलाई प्रकाशलाई त घर बनाएर यहाँ दिने भइयो, मेरो घर भस्किरहेको छ, त्यो घर भस्काएर ए बनाएर मलाई हस्तान्तरण गर्नु भन्दै
कसले भन्दै हुनुहुन्थ्यो?
मैले जिस्काएको।
ए मन्त्रीज्यूलाई चाहिँ भन्नुभएको?
होइन होइन, प्रकाशलाई।
ए
प्रकाशलाई त अब हामी दसैँमा हस्तान्तरण गर्छौँ नि, मेरो पाली चाहिँ अलिकति छाना बिग्रिरहेको छ कि त्यो होइन प्रकाशले बनाएर मलाई हस्तान्तरण गर्ने।
हजुर, हो त्यो पनि बनाइदिनु पर्यो। ए
ल हस् त, यहाँहरूलाई फेरि पुनः एकपल्ट हाम्रो परिवारको तर्फबाट मेरो स्वर्गीय पितामाताको यो आजको यो पवित्र कामको लागि सभ्य भव्य बनाउनको लागि यहाँ आइदिनु भयो।
त्यो चाहिँ
म परिवारको तर्फबाट अनि यहाँको सबै स्थानीय हामी सबै नरनाता भएको जति यहीँ 10 नम्बर वार्डको यही टोलको मात्रै छौँ, सबैलाई म धन्यवाद दिन चाहन्छु र हामी सबैको तर्फबाट पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। अत्यन्तै मार्मिक भनाइहरू साथै प्रकाश तामाङको लागि उपदेश अर्थी दिई हाम्रो प्रकाश तामाङलाई जग्गा दिनुहुने जग्गादाता आदरणीय सहयोगी मनका धनी नेकपा माओवादी केन्द्रका केन्द्रीय सांसद केन्द्रीय सदस्य तथा गेसोका सभापति कृष्ण कुमार राईज्यूले आफ्नो भनाइहरू राखिसक्नु भएको छ। उहाँलाई फेरि पनि धन्यवाद दिँदै समयले नेटो काटिसकेको हुँदाखेरि यो कार्यक्रमलाई छोट्याउँदै आफ्नो महत्त्वपूर्ण भनाइहरू र यो घर निर्माण सम्बन्धी
यस्तो पनि छ तिमीले त ए एउटा कुरा सरी मानेज्यू, मैले अघि एउटा कुरो भन्न भुलेछु है। त्यो यहाँ अलिअलि त्यसरी देखियो भन्ने खालको कुरोमा उपमेयर के अरे हजुर प्रमिला राई मेरो भतिजिनी छोरी पनि हो। अनि मैले छोरीलाई नभनेर सहयोग नमागेर कसलाई माग्ने? अब त्यसो गर्दाखेरि चाहिँ ए ऊ माओवादीलाई अरायो भने त्यो होइन, बिल्कुल होइन। तपाईँले यसरी नसम्झिनु होला।
सुरु गरौँ मामा।
हस् हस्।